4 वर्ष सुधार केन्द्र राखेको मान्छेलाई रक्सी खाइन भने यसरी नखाँदा यसरी काम्ने मान्छे, हामी त के काम्ने माता आउँदा त्यसरी काम थियो रक्सी नखाँदाखेरि, त्यस्तो मान्छेलाई उद्धार गरेर पठाएको छु बाबु। के भन्नुहुन्छ?
तपाईँले चाहिँ मनको उपचार गराउनुहुन्छ त्यसो भए औषधि खुवाउनु
मनको तान्त्रिक पनि हुन्छ, नहुने होइन हुन्छ, तर मनको पनि गर्नुपर्छ।
गर्नुपर्छ।
तान्त्रिक, वैद्य, ज्योतिष, पण्डित, डाक्टर, यति 5वटा खेमा हो भनेदेखि हामीलाई कुनै हस्पिटलको डाक्टर पर्दैन। के अरे त्यो त्यही ठाउँमा गेट ग्यालेक्सीको गेट अगाडि आएर राजालाई एउटा ढोका खोल्दा राजालाई भेट्नु पाउँथ्यो, एउटा ढोकाबाट राजालाई भेट्थ्यो भने 4वटा ढोका खोल्दा पनि ठग दलाललाई भेट्न सकिनँ मैले आज भनेर गेटमा आएर बोलेको थिएँ। 6 महिना पछाडि त्यो दलालीमै ठगमै परिवर्तन भयो,
रवि लामिछानेको विषयमा तपाईँको त्यो बोली पुरा भयो,
त्यो बोली पुरा भयो। किन मलाई 1 लाखको आरोप मलाई लाग्छ नि त।
रवि ठगी करार भयो
रविको पद जाँदैछ आज, माताले एकदम चित्त दुखाए, रविको पद जाँदैछ भनेको 5 दिनमा गयो। पहिलाचोटि गृहमन्त्री 15 गतेको आन्दोलन त्यति खतरा थियो दुर्गालाई, त्यति खतरा थियो।
15 गतेको आन्दोलनमा। अब कति खतरा छ दुर्गालाई? अब राप्रपाले नि मतलब गरेको छैन, राजावादीले पनि दुर्गाको नाम लिँदैन, दुर्गा नै बिचरा चाहिँ एक्लो चाहिँ तपाईँको के अरे बलिको बोको जस्तो भएर बस्नु परिरहेको छ अहिले।
दुर्गालाई म दुर्गालाई के भन्छु भने दुर्गाको अलिकता उहाँलाई आवेशमा बोलिदिनुहुन्छ, त्यही बोलीले गर्दा उहाँको बोली अलिक ऊ छ। तर दुर्गाको पछाडि लाग्ने मान्छेहरू पैसाको भोगी हुन्।
जो त बोक्सी खास चाहिँ तपाईँको हुन्छ कि हुँदैन माताजी, यो विषयमा थोरै जानकारी गराइदिनु अलिक क्लियर तरिकाले।
होइन, मैले अघि बोक्सीको अघि भन्नु भने मैले हेर्नुहोस्, बोक्सीको नाममा हुने हुन्छ अन्त्य गर्छु भनेर मैले डकुमेन्ट्री नै बनाइसकेको छु, किनकि ऊ पनि भइसकेको छ मेरो, होइन। मेरो संस्कृति संरक्षण समाज विकासको नामाकरण संस्थाको पनि त्यही उद्देश्य नै हो। बोक्सी कस्तोलाई भन्छन्, जो चाहिँ र तपाईँ म ठाउँमा आउनुभयो उपचार गर्नु, तपाईँलाई शङ्का लाग्यो, तपाईँ बेलुका कतै गएर आउनुभयो, खाना खानुभयो, तपाईँको जिउमा चाहिँ र नराम्रो चिज लागेर आएछ, अर्कोले खाना खाँदा खाँदा देख्यो, ल त्यो आएको थियो मलाई आज उल्टी आयो, त्यो त बोक्सी छ क्यारे, त्यो त बोक्सा छ क्यारे भन्ने तपाईँको सोचमा बोक्सी नै सोचको विकास हो, यो सोचको विकास बोक्सा बोक्सी भन्ने अनि भयो। अनि तपाईँ हेराउनु आउनुभयो म ठाउँमा, म ठाउँमा हेराउनु आउनुभयो, आएपछि बाबु हिजो तपाईँलाई कसले दियो, तपाईँलाई साइली आमाले के खानु दियो, तपाईँको माइली आमाले के खानु दियो, तपाईँलाई उसले भेदेछ।
त्यही सोच उसलाई बोक्सी र बोक्साको रूप लिने भयो।
अनि म जान्ने बनिनुपर्छ, ओहो हो त, मलाई साइली आमाले यो खानु दिएको थियो, माइली आमाले यो खानु दिएको थियो, मलाई पक्कै पनि त्यही लागेको छ, झाँक्रीले पनि सही भन्यो, माताले पनि सही भन्यो भनेर। अनि तपाईँलाई त भोलिबार त तपाईँको दिमागमा त के घुम्यो त, माइली आमा र साइली आमा बोक्सी, पर्सिबार तपाईँहरूको भेटघाटै बन्द भयो, अनि सम्बन्धै बिग्रियो।
सम्बन्धै बिगारिदियो।
अनि बिग्रियो त अनि धामी झाँक्रीमा गएर के भयो, ऊ खाएर जाँड रक्सी खाएर चितवनबाट आएको, म नाम तोक्दिनँ, आएको व्यक्ति अर्कै मान्छेलाई भनेर मलाई प्रकाश भुजेलकोमा पुर्याइदियो भन्नुभएको रहेछ अरे, भन्नुभएको रहेछ। अनि भएपछि उहाँ भन्नुभयो, मैले लगिदिएँ, गएँ प्रकाश भुजेलकोमा उपचार गरेर आउँदा थियो, हरियालीमा बस्नुको अस्ति साउनको असारको कुरा हो, त्यहाँ बस्दाखेरि त्यहाँ जानुभयो, जाँड रक्सी खाने मान्छेलाई ढेङ्ग्रो ठठाएर बिसेको हुन्छ भन्नु त उहाँलाई नलागोस्, कसैलाई मेरो नलागोस्, त्यो सही हो। अनि ढेङ्ग्रो ठठाएर फालेर केही भएन। अनि त्यो मान्छे फेरि चित्त बुझेन, म ठाउँमा आयो। त्यही मान्छे दिनमै पनि बाहुनको छोरा रक्सी खाएर दङ दङ रक्सी गनाछ, होइन गनाछ। यही अस्ति असारको कुरा हो, तपाईँलाई नामै मान्छे भट्याउनु सक्छु कुनै दिन। आयो अनि म ठाउँमा आएपछि, बाबु तिमी के गर्छौ पेसा? म टिचर गर्छु, कुनै सङ्घ संस्थाको अध्यक्ष हो। भोलि तपाईँले 1 घन्टा म्याक्सिमम् 15 दिन 1 घन्टा एउटा ठुलो ऐना हेर्नुहोस्, ऐना ल्याउनुहोस् र ऐना अगाडि तपाईँ बस्नुहोस्, अनि म को हो त, म टिचर भन्नुहोस्, गालामा हान्नुहोस्। म को हो त, म फल्ना संस्थाको अध्यक्ष भन्नुहोस्, गालामा हान्नुहोस्, आफूले आफूलाई हिर्काउनुहोस्, ठक्क म यस्तो अध्यक्ष मान्छे भट्टीमा गएर रक्सी मारेर खाने, ठक्क म यस्तो सङ्घ संस्थाको स्कुलको टिचर मान्छे बच्चालाई नखा भनेर ज्ञान दिने बेला म आफै चाहिँ रक्सी खाने भए ठक्क भनेर 15 दिन आफूले आफूलाई कन्ट्रोल गर्नुहोस्। तपाईँलाई कुनै रोग होइन, कुनै तपाईँलाई होइन भनेपछि त्यो मान्छे त्यो गरेर कति राम्रो भयो ल।
त्यो कारण चाहिँ के होला?
त्यस्तो छ।
त्यो उसलाई के काम, केले काम गर्यो खासमा? त्यो चेन्ज कसरी भयो त? अनि
मनको मालिक हामी हो, हाम्रो मालिक मन होइन। यो मनले आज मन कन्ट्रोल बाहिर केही पनि होइन।
मतलब चाहिँ आफ्नो मन कन्ट्रोल आफैले गर्ने हो, अरू बाहिरी कुरा केही पनि छैन भन्ने।
अनि हो जहाँ खाने जड्यालाई जहाँ ढेङ्ग्रो ठठाएर बिसेको हुन्छ, हुँदैन हो। त्यो भए हुँदाले त्यो गरेपछि अनि पछि भन्नुहुन्थ्यो, आमा मलाई फोन गर्नुभयो, मलाई त एकदम ठिक भएँ, अहिले त म त रक्सी खानु छोडेँ। यहाँ बानेश्वरमा घर हुने मान्छे कोरोनाभन्दा केही समय अगाडि 4 वर्ष सुधार केन्द्र राखेको मान्छेलाई रक्सी खाइन भने यसरी नखाँदा यसरी काम्ने मान्छे, हामी त के काम्ने माता आउँदा त्यसरी काम थियो रक्सी नखाँदाखेरि, त्यस्तो मान्छेलाई उद्धार गरेर पठाएको छु बाबु। के भन्नुहुन्छ?
तपाईँले चाहिँ मनको उपचार गराउनुहुन्छ त्यसो भए औषधि खुवाउनु
मनको तान्त्रिक पनि हुन्छ, नहुने होइन हुन्छ, तर मनको पनि गर्नुपर्छ।
गर्नुपर्छ।
तपाईँलाई राम्रो नेगेटिभ पोजिटिभ नेगेटिभ थिएँ कि मैले सुनाएँ भने तपाईँको नेगेटिभै भोलि तपाईँ जानुहुन्छ, तपाईँ भोलि सडकमा पुग्नुहुन्छ।
म्याम जस्तो छ नि, हो हो हो,
तपाईँलाई पोजिटिभ बाबु यो होइन यो होइन भने त मैले भनेको नराम्रो ठाउँमा जाने चिज चाहिँ मैले भनेको कुरा सम्झिनुहुन्छ नि त। त्यो कुरा लिएर त तपाईँलाई भोलि त तपाईँ राम्रो मान्छे बनिनुहुन्छ नि। अनि मेरो हातमा डिसिजन छ त्यसमा, तपाईँलाई मैले राम्रो बनाउने कि तपाईँलाई मैले नराम्रो बनाउने त, किनकि राम्रो बनिन्छु भनेर मेरोमा आयो नि त, मेरोमा आयो भने त राम्रो हो।
तपाईँ कहाँ आइसकेपछि विश्वास गरेर आएको हो नि।
त्यो भएपछि तपाईँलाई हामीले तपाईँलाई मात्रै होइन सबै भक्तहरूलाई राम्रो क्रम बनाउने काम हामी माता झाँक्रीको हो।
जस्तो मन छ नि माताजी, जस्तो हामी मान्छेहरूको बानी के छ भन्दाखेरि हाम्रो सबै मनुष्यको भनौँ न यो बानी के छ भन्दाखेरि अर्कालाई दोष दिने क्या। हुँदा हुँदा हामी दोष कसलाई दिन्छौँ? बिरालोले बाटो काट्यो भने बिरालोलाई दोष दिन्छौँ, हो कि होइन? अनि पानी पऱ्यो चिसो भयो भने त्यो मौसमलाई दोष दिन्छौँ क्या। आज चिसो छ, च्यालेन्ज गरेको छ, खानुपर्छ है साथीहरू, मौसमले च्यालेन्ज गर्यो भन्छ, मौसमलाई दोष दिन्छौँ, आफू रक्सी खान्छौँ। भनेपछि यो के हो त खासमा? यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने मान्छेले? अर्कालाई किन दोष दिन्छ मान्छे?
त्यही त उसको मनसब त्यहाँ सबै भारी यो दिमागमा चाहिँ र दोषी हो। अनि जो अर्कालाई दोष गर्छ, अर्कालाई दोषी दिन्छ, त्यो मान्छे आफू त अर्कालाई त माथि पुर्याउँदा पुर्याउँदा त्यो मान्छे आफू पनि माथि पुग्दैन, यसको दोषको भारी हो। मान्छेले के भन्छ पहिला बुढापाको कहानी, न बाबु राम्रो सभ्य बोल है, अर्काले तँलाई हिर्कायो भने पनि काँडाले हान्यो भने तैँले फुलले हानी पठा भन्नु कारण त यो हो नि त। तपाईँलाई मैले सम्मान गर्नु, मैले सम्मान पाउनु पर्यो, मलाई सम्मान सबैले गरिदियो हुन्थ्यो भनेर मान्छे हुन्छ, तर मैले पनि तपाईँलाई सम्मान गर्नु सिक्नु पर्यो भने अनि पो तपाईँले मलाई सम्मान गर्नुहुन्छ त। मैले अरूलाई चाहिँ सम्मान गर्नु नजाने, म ठुलो भन्ने, अनि मलाई सम्मान गर्छ त गर्दैन नि त।
गर्दैन।
यही हो
त्यो भनेपछि मैले सुरुमा सोधेको क्वेसन बोक्सी भन्ने कुरा छैन, त्यो बोक्सी भन्ने कुरा आफ्नो मनले जे सोच बनायो त्यही अनुसारको चाहिँ त्यो आफूमा चाहिँ परिणत हुन्छ। त्यो बोक्सा बोक्सी भन्ने कुरा त्यो मनले नै पैदा गराउने हो भन्ने कुरा हो माताजी, त्यो छैन।
मनले पैदा गराउने हो।
त्यसो भए त्यो विभेद हो, त्यो एक किसिमको चाहिँ कुसंस्कार हो, त्यो गाउँतिर जो गर्छन् त्यसो भए त्यो
गाउँतिर यहाँ पनि गर्छन् कुसंस्कार कुविचार, कुसंस्कार कुविचार, कुविचार पनि कु भयो नि त। त्यसमा संस्कार मात्रै कु भएर विचार त राम्रो गर्दा भए त राम्रोमा हुन्थ्यो नि त।
हुन्थ्यो हुन्थ्यो।
अब संस्कार पनि कु भयो, विचार पनि कु गर्यो, अनि त्यहाँदेखि त कहाँबाट राम्रो भयो त? अनि ऊ त्यसको उही के जाति, अब हाम्रो मगर जातिको भाषामा उलाङ उलाङ भरष्ट, इलाङ इलाङ भरष्ट, सबै भरष्टै भरष्ट भएपछि त्यो भयो।
सबै कुरा नेगेटिभ नेगेटिभ मात्र भएपछि सबै कुरा नेगेटिभ हुन्छ,
नेगेटिभ एउटा कुरा नेगेटिभ गऱ्यो भने 10वटा पोजिटिभ गर्नुहोस्, तपाईँले पोजिटिभै जान्छ, त्यो नेगेटिभलाई पनि हुन्छ। तर नेगेटिभमा चाहिँ नलाने, पोजिटिभमा नलाने, नेगेटिभ गर्ने, अनि त्यो गरिदिएपछि
नेगेटिभमा लाने। त्यसैमाथि मान्छे नेगेटिभ भन्ने धेरै पावरफुल, पोजिटिभ भन्दा धेरै पावरफुल हुन्छ।
त्यही भएर तपाईँहरूले यो आत्मदाह हेर्नु होला। आत्मदाहले गर्नु लागेको कहानी पनि यस्तै हो क्या।
यस्तै हो।
जब हाम्रो चाहिँ र गाउँघरमा चाहिँ र यो छ है, मैले यो मात्रै होइन, अलिकति कुरा लामो जाने भयो। कोरोनाको विषयमा पनि सबैले बाहिर बाहिर मान्छेले सुई लगाए, सुई लगाएन भने ब्याङ्कमासम्म जानु नपाउने, बाटोमा गाडीसम्म हिँड्नु नपाउनेसम्म कानुन ल्यायो सरकारले। किन त्यो त कोरोनाको त के अरे 2007 सालमा चाहिँ र त्यो भ्याक्सिन बनाएको रे, कोरोनाको भ्याक्सिन। त्यही भ्याक्सिन चाहिँ अस्ति आएर ऊ तिन कुने घटनामा हाने देखाउँछन् त, भन्छन् त, त्यस्तै त्यस्तै डेट इस्याएर त्यो चिजलाई चाहिँ र त्यति बेला पनि मैले के भन्छु भनेदेखि नेपालमा जो हाम्रो नेपाल छ नि, सुईको जरुरत पर्दैन, जडीबुटीले हामी ठिक हुन्छौँ।
अश्रु ग्यास चाहिँ
अनि वैद्य तान्त्रिक, पहिला त तान्त्रिकै हुन्छ। यो मच्छेनारायणको जात्रा देखाइरहेछ, मच्छेनारायणको जात्रामा नि नागराजाले तान्त्रिक ल्याएको भोटो हरायो भने भोटो जात्रा देखाउँछ नि त हाम्रो पर्सि। त्यो भए हुनाले चाहिँ मान्छेलाई चाहिँ किन चाहिँ तान्त्रिक, वैद्य, ज्योतिष, पण्डित, डक्टर, यति 5वटा खेमा हो भनेदेखि हामीलाई कुनै हस्पिटलको डक्टर पर्दैन। हस्पिटलमा त त्यो कोरोनाको बेलामा त अघि पछि त मान्छेलाई त हौसला दिनु मान्छे भेट्नु जान्थ्यो भने कोरोना बेलामा त डक्टरले नै थुनेर डक्टरले नजाने हेरेर गएर जति कोरोनामा म्याक्सिमम मान्छे मरेका छन् नि, डरले त्रासले मरेका छन्, त्यो मरेका छन् होइन मारेको हो,
त्यो मनले नै, मन नै मनोबलै गिराइदिएपछि त्यसै मर्ने भयो मान्छे।
मनोबलै गिराइदिया हो।
आधा कुरा त, आधा रोग त मनोबलले नै काम गर्छ नि, मर्ने र बाँच्ने भन्ने कुरा त होइन र।
आधा कुरा त्यो गर्छन्। त्यो भए हुँदा चाहिँ यो चिजलाई चाहिँ र त्यो कोरोनाको विषयमा कुरा गर्दाखेरि यो जनमैत्रीमा हाम्रो अहिले रवि लामिछाने जो उता जेलमा हुनुहुन्छ होइन, त्यो कुरामा मैले त्यति बेलामा 1,00,111 रुपियाँ त उहाँको फाउन्डेसनमा मैले हाल्दैछु, रविजीको फाउन्डेसनमा। किनभनेदेखि त्यति बेला अब ग्यालेक्सी त उहाँ एकदम रविजी त उहाँ उसै हाई, ग्यालेक्सी मिडिया त उसै हाई उहाँले खोलेको। अनि के त्यो हाई मात्रै नभएर त्यो अब पशुपतिको दर्शन पाउने शीतल बेर हुने जस्तो मैले त्यो सङ्कल्प गरेँ मैले भनौँ न। अनि त्यति बेला चाहिँ रामेर मानन्धरसँग उहाँको फाइट पऱ्यो। एउटा सिलिन्डर दियो भन्दाखेरि बिचरा बच्चा त धेरै मरेका छन्, मेरो चाहिँ यो उयो संस्कृति संरक्षणको चाहिँ एउटा भावत लगाएको पैसा चाहिँ र 10 लाख उठाएर चाहिँ यही शान्ति टोलमा लगाएको थिएँ। अनि 2 लाख 8 लाख खर्च भयो, 2 लाख पैसा चाहिँ मैले यही शान्ति टोलकै समूहमा राखेको थिएँ। राख्दाखेरि ए बाबा 2 लाखले मेरो संस्था पनि बन्दैन, जग्गा पनि आउँदैन, मान्छेलाई बचाउन सक्यो भने त भोलि भक्तहरूले त दिन्छन् त्यो भनेर मैले 1 लाख त्यति 111 रुपियाँ त मैले उहाँको फाउन्डेसनमा हालेँ। तर उहाँलाई पछि त्योभन्दा 2 वर्ष पछाडि मलाई नै आरोप लगायो मेरो टिमको मान्छेले, माताले खायो रविले खायो कि माताले खायो भने दोषी भयो हुन्छ त्यो उहाँले, किनकि यो संस्थाबाट यति पैसा आयो भनेर एक दिन त ग्यालेक्सीमा बोल्दै भएदेखि त आज उहाँलाई कति अझै आए हुन्थ्यो त नि।
मिलेको तमा खायो भन्ने आयो।
अनि गरेँ,
उहाँ पनि त्यो कुरामा विवादितै हुनुभयो धेरै।
अनि त्यो भइसकेपछि त्यहाँ गर्नुभयो भन्नु भएन। अनि पछि मलाई खायो भने चाहिँ मैले त त्यो पुर्त दिनु पऱ्यो। अनि मैले फोन गरेँ ग्यालेक्सीको टिममा, सचिवालयमा फोन गर्दाखेरि रातो पुलमा वकिल छ उहाँ आउनुहोस् भन्नुभयो। उहाँलाई यो दुख्दा दुःख लाग्छ होला किनभनेदेखि आउनुहोस् भन्नुभयो। अनि मैले मुद्दा लड्नलाई दिए हो र, मैले एउटा प्रमाण मेरो संस्थाको टिमलाई प्रमाण देखाउनुको लागि मैले त्यो खोज्दैछु। मलाई त्यो माताले खायो रविलाई दिए होइन, माताले खायो पैसा भनेका छन् भनेर भनेर म ग्यालेक्सी पुगेँ। ग्यालेक्सी पुग्दाखेरि 4वटा ढोका खोल्दा पनि उहाँहरूलाई भेट्नु मैले सकिनँ, भेट्नु दिनन्।
प्रमाण पनि तपाईँले मतलब तपाईँले दिएको प्रमाण पनि दिएन तिनीहरूले।
होइन पछि हेरेँ कम्प्युटरमा छ नि त्यो त पर हो रहेछ दिएर, पहिला त त्यहाँभित्रै जानु दिएको थिएनन्। त्यो त त्यो एउटा म जस्तो एउटा भगवान् नुन नखाएर एउटा अन्न ग्रहण नगरी गरेका मान्छेलाई उहाँहरू जाने उ गर्नु खोज्नु भएको थियो।
ए
अनि पछि दिएपछि ए हो रहेछ भन्नुभयो। अनि मलाई यसरी त्यो बाटोमा खुल्ला गाडीभित्र छिर्यो, त्यहाँबाट निक्लिनु आँट्दाखेरि मसँग 3-4 जना केटीहरू गएको थिएँ। आँट्दाखेरि होइन माताजी त्यताबाट होइन तपाईँ यतिबाट आउनु, त्यो भित्र छिरेर 4वटा ढोका यता छिरेँ। मैले गेटमा आएर भगवान् कसम छ तपाईँहरूको मिडिया आज मैले बोलेँ, मैले यो कुरा मैले खोलेको थिइनँ, आज मैले कुरा खोल्दैछु। तपाईँहरूकै गेट अगाडि आएर के अरे त्यो त्यही ठाउँमा गेट अगाडि ग्यालेक्सीको गेट अगाडि आएर राजालाई एउटा ढोका खोल्दा राजालाई भेट्नु पाउँथ्यो, एउटा ढोकाबाट राजालाई भेट्थ्यो भने 4वटा ढोका खोल्दा पनि ठग दलाललाई भेट्न सकिनँ मैले आज भनेर गेटमा आएर बोलेको थिएँ। 6 महिना पछाडि त्यो दलालीमै ठगमै परिवर्तन भयो,
रवि लामिछानेको विषयमा तपाईँको त्यो बोली पुरा भयो,
त्यो बोली पुरा भयो। किन मलाई 1 लाखको आरोप मलाई लाग्छ नि त, तर एक दिनमा त यो संस्थाले 1 लाख पैसा, त्यो संस्थाले 1 लाख पैसा मात्र होइन, यहाँ मन्दिरमा फोटो छ उहाँ रविजीको फोटो मैले उ गरेर चितवनको जाँदा शालिराम पुडासैन यो घटनादेखिको मैले उहाँलाई उ गरेको थिएँ।
रवि ठगी करार भयो।
तर एक दिन पनि बुढी बोजू महारानीको माथा दुख्न आउनु भएन। अझै पनि मैले चाहिँ उहाँलाई राम्रो होस् भन्छु, तर के को के को सरापले उहाँलाई पिछल्दै गएको छ। तर
रविजीको विषयमा तपाईँको त्यो धारणा के हो खासमा? त्यो भइसकेपछि के ऊप्रतिको दृष्टिकोण कस्तो पैदा भयो तपाईँले?
ऊ प्रतिको दृष्टिकोण एकदम राम्रो, मलाई
मतलब चाहिँ सहकारीमा संलग्न नसंलग्न के हो खास?
राम्रो होस्, उसले चाहिँ एउटा युवा गर्छु भनेर आएको युवाले गरोस् भन्ने मेरो धारणा हो, गरोस् भने। तर गरोस् भन्दाखेरि नै गर्नु सकेन, गर्नु दिनन् पनि, गर्नु पनि सकेन।
गर्न सकेन। उहाँ आफै पनि संलग्न हो कि होइन के हो खास?
अब त्यो भगवान् जान्छ, किनकि अरूलाई मात्रै जो मुख्य दाइ मुख्य चाहिँलाई नपक्रिनु उहाँलाई पक्रिनु, त्यो पनि एउटा दालमा कुछ कालो भनौँ। उहाँले चाहिँ अब के कौतुक गर्नुभयो, काम त गर्छु भन्नुभएको छ, तर अब त्यो काममा अब उहाँलाई अब भनौँ न जति रवि हाई हाई भनेर सबैले गरेका छन्, मैले पनि त्यो भन्छु राम्रो होस् भन्छु। तर 6 महिना अगाडि मात्रै मैले त्यो ग्यालेक्सी अगाडि गएर राजालाई भेट्नु एउटा ढोका खोल्दाखेरि भेट्नु पाउँथ्यो भने 4वटा ढोका खोल्दा पनि मैले यो ठगहरूलाई भेट्न सकिनँ। मैले त्यो वाक्य चाहिँ आज मैले हजुरको मिडियाबाट बोलेँ, त्यो ठाउँमा गेटमा गएर मैले भनेको थिएँ, त्यो बोली पुग्यो ग्यालेक्सीमा गएर त्यो वचन मैले मेरो साथीहरू सुन्ने साथीहरू छन् होइन पुरा।
रवि लामिछानेको ग्यालेक्सीमा गएर तपाईँको वचन पुरा भयो नि त माताजी।
अब मैले कुन मोडमा भनेँ, किन मेरो लागि त ठग, मेरो त 1 लाख पैसा त्यहाँ फस्यो नि त कोरोना बेला। त्योभन्दा अरू मिडियालाई, तपाईँहरूको मिडियालाई मैले 1 लाख पैसा दिए भएदेखि त मेरो त कतिजनालाई प्रचार गरिदिनु हुन्थ्यो होला। आज मेरो संस्था कहाँ पुग्थ्यो त? भन्नुहोस् न ल, भन्नुहोस्। अरू त्योभन्दा अरू अहिले त्यो हाम्रो साथी उता बागलुङ उसको उहाँ श्रीमती चाहिँ उता जानुभयो, गङ्गा चाहिँ इजरायल जानुभएको छ, ठोम हुनुहुन्छ नि, उहाँको मिडियाहरूलाई दिए भएदेखि अरू अरू मिडियालाई दिए भए, युट्युबलाई दिए भएदेखि मेरो संस्थाको त प्रचार गरिदिन्थेँ नि त। आज तपाईँले सुरुमै आएर कुनै पनि मिडियाले अहिले पहिलोचोटि तपाईँले गर्नुभएको छ, मिडियामा यसरी बोलेको तपाईँको संस्थाको नाम के हो भनेर भन्नुभएको छ, यसो गर्नुभएको छ भन्नुभएको छ। तर पनि त्यति बेलाको दुःख क्या, मेरो त 1 लाख त मेरो लागि त 1 करोड बराबर हो। अनि फेरि पछि पनि गृहमन्त्री हुनुभयो, उहाँलाई मैले राम्रो गर्छु, तर केमा उहाँको अझै पनि बुढी बोजू उहाँको अझै छ।
उहाँको दशा गरेर चाहिँ अन्त अन्त्यतिर डोराइरहेछ।
अनि गृहमन्त्री हुँदा गएँ होइन, भेट्नु गएँ, फुलको गुच्छा लिएर गएँ, माला लिएर गएँ, खाता माला सबै लिएर गएँ। माला लाउनु भयो, हामीले त एउटा शक्ति प्रदान गरिदिया हुन्छ है, तपाईँहरूले पनि बुझ्नु, तपाईँलाई पनि कुन दिन त्यो दिन आउला लगाइदिया हुन्छु। मान्छेहरू यति यति फुलमाला आउँदैछ म त लाउँछन्, उहाँहरूले एउटा सम्मान गरिदिएको हो। अनि लाएँ, माला लाउनुहुन्छ, रामनामी ओढ्नुभयो, यहाँ परे छैन खर्च झिकेर भुइँमा। एउटा कुरा है, यो कुरा हुन्छ। अनि फुलको
त्यो घमण्ड हो उहाँको, के हो खासमा?
घमण्ड त्यो उहाँले अब त्यो के गर्नुभयो त्यो म जान्दिनँ। अनि फुलमाला के अरे वरमाला भन्छ नि, ठुलो माला लिएर गएको थिएँ होइन।
एकदम राम्रो दामी एउटा फुर्का भएको राम्रो दामी माला
अपमान गरे जस्तो पनि भयो नि, हाल्ने बित्तिकै निकाल्ने भने त।
अनि माला लाएँ, माला के अरे लिएर गएँ। अनि त्यहाँबाट लगेर गएँ। अनि माला लाउनु मान्नु भएन उहाँले। आमा भइ त लाई त गएँ उहाँको लागि चाहिँ र त्यो 200-400 केही पनि होइन, मेरो त 200-400 त मेरो त 2 लाख बराबरको मेरो त इज्जत हो।
तपाईँले एउटा श्रद्धाले एउटा चाहिँ मनभित्रबाट लिनुभयो, तर उहाँले त्यो स्वीकार्नु भएन।
लगाइदिएँ। अनि मलाई जब उहाँले माला नलाएपछि मलाई राजीव गान्धीको याद आयो। राजीव गान्धीलाई मालामा फिट गरेर बम पड्काएर मारेको थिएँ। न रविले त मलाई यही पो सोध्नुभयो कि माला लाउनु मान्नु भएन, मैले लगाएको माला वरमाला कति राम्रो थियो, मैले रोजेर सबभन्दा रोजेर महँगो माला लिएर गएको थिएँ नि त, मैले लगाइदिए भएदेखि त तथास्तु हुन्थ्यो। अनि माला लाउनु भएन, अनि ठ्याक्क त्यो माला होइन आमालाई त हो भने त्यहीँ भुइँमा यसरी राख्नुभयो, मन खिन्न भयो।
तपाईँको मनै खिन्न भयो।
त्यही गृह मन्त्रालयको गेटमा बाहिर आएँ, सायद चिन्नुहुन्छ हजुरले, हाम्रो मेक इन नेपालको हरि पाठक जानुभएको थियो, गायिका देवी हमाल जानुभएको थियो, हाम्रो संस्थाको महासचिव गएको थिए। अनि म भित्र लगेर तल गेटमा बाहिर झरेर भने रविको पद जाँदैछ आज, माताले एकदम चित्त दुखाए, रविको पद जाँदैछ भनेको 5 दिनमा गयो। पहिलाचोटि गृहमन्त्री, त्यो पनि पूजा छ।
जति बेला दुईटा नागरिकताको विवाद आएको थियो भने तपाईँ चाहिँ कसैलाई नियत खराब गरेर तपाईँ बोल्नुहुन्न, तर कोही कुरा अटोमेटिकली मनबाट आउँछ।
पहिलाचोटि गृहमन्त्री अटोमेटिक हुन्छ। 2 वर्ष 2 दिनमा छुट्छ, 5 दिनमा छुट्छ, 10 दिनमा छुट्छ भन्ने मान्छे भनेको थिएँ पल्सालाई, मलाई यहाँबाट जा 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 दसैँमादेखिको जा भनेर घचघच। मैले यहाँबाट तनहुँसम्म आफ्नो खर्च गरेर मैले पल्सालाई भेट्नु गएँ उहाँ तनहुँमा। त्यहाँ जाँदाखेरि खाता माला लिएर गएको थिएँ मैले, खाता लिएर गएको, रुद्राक्ष लिएर गएको थिएँ, चामल लिएर गएको थिएँ। अनि अब त्यहाँ जेललाई त भित्र हुँदो रहेछ, म त जन्म कैदी गरेर कहिले पनि गएको थिइनँ, जेलमा गएको थिइनँ, आफूलाई परे भए जानु, आफ्नो कोही परेको थिइनँ, गइनँ। अनि त्यहाँ अब यत्रो पल रहेछ, त्यो पलबाट हात छिराइदिनु, हट्ट हुँदैन। यहाँको को छ यहाँको जेलर साहब? ऊ त्यो बिल्डिङमा छ। गएँ, जेलर साहब यहाँ म पल्सालाई भेट्नु आएको, मलाई माले पठायो। कहाँबाट आएको माता? काठमाडौँबाट आएको भनेपछि त उहाँ पनि चकित पर्नुभयो, काठमाडौँबाट आएको भएर उहाँले सबै मेरो यति केही पल्साको त्यहाँ केही भइदिए भए जिम्मेवारी म हुन्थेँ नि त, सही गरेर केही भयो भने म केही भयो भने पुस्ता राखेर अनि मैले सही गरेर अनि चाहिँ रवि उसलाई के अरे पल्सालाई बाहिर निकालिदिनु भयो।
डिटेल तपाईँको तिन पुस्ते राखेर।
अनि तल र माथि साँचो हुँदो रहेछ, तल पनि माथि एउटा तल माथि। अनि दुईजना सही असहीहरू हल्दार मुखामुख हेर्छन्, खोलौँ कि नखोलौँ, उनीहरूलाई पनि डर छ नि त। अनि भोलि त्यहाँ केही भइदियो भए त जिम्मेवारी त जेलर सबै ऊ हुँदो रहेछ, मै पर्थेँ होला।
हो हो।
अनि त्यो भएपछि के गर्नु डराउनु भयो तपाईँहरू, खोल्नुहोस् भनेर भने, खोल्नुभयो। आज तपाईँहरूलाई पहिलोचोटि मैले मिडियाबाट बोल्दैछु यो कुरा। खोल्नुभयो, खोलेपछि बाहिर आउनुभयो, पल्सा हाँस्दै बाहिर आउनुभयो। हाँस्दा हाँस्दै आएपछि मैले टिका लगाइदिएँ, सिन्दुरको टिका लगाइदिएँ, अब खानेकुरो लग्दै थियौँ त्यो दिएँ, खाता रामनामी लग्दै थिएँ रामनामी दिएँ, फल लगेको थिएँ फल दिएँ। अनि सिन्दुरको टिका लगाएर, बाबु त यही महिनाभित्र छुट्छस्, छुट्छस्, अब तेरो जेल भने ऊ सक्यो, 2 वर्ष भएको थियो सक्यो भनेर। तर मैले त्यो विषयमा पल्सा मात्रै दोषी होइन, समीक्षा मात्रै दोषी होइन, दुइटै माया प्रेममा फस्या हो, दुईजनै फस्या हो। तर गाली पऱ्यो एउटालाई मात्रै पऱ्यो, तर कसैले उहाँलाई उचाले होइन पऱ्यो। तर त्यसो गरेर अनि मेरो स्मारिका बनाएको छु बाबु, स्मारिका दिएँ। काठमाडौँ आएपछि एक दिन आमालाई भेट्न आइज बाबु भनेर भने मैले। तर खोला तर लट्ठी बिर्स्यो। पछि एक कल पनि फोन गरेँ, मेरो स्मारिका दिएको छु नि त, मेरो एक कल पनि फोन गरेन उहाँ
उहाँले सम्झिनु भएन तपाईँलाई,
यहाँबाट
किन यति साह्रो यो?
फेरि एकचोटि उसलाई पनि पल्सालाई पनि फेरि त्यो नराम्रो पनि भएको थियो, तर उहाँ जेल चाहिँ पर्नु भएन। त्यति गरेर
फेरि पछिल्लोचोटि चर्चामा आएको थियो नि,
चर्चामा आउँदाखेरि त्यो भएको थियो। तर मैले के भन्छु भने होइन, एकचोटि त्यहाँबाट निक्लिने बित्तिकै बागलुङ कता कता हेलिकप्टर गरेर जानुभयो, त्यहाँबाट फेरि पछि एकचोटि विवादमा पनि एकचोटि पर्नु भएको थियो, तर त्यो विवाद साम्य सुम्य भएको छ होइन भयो। तर मैले त्यति बेला पनि मेरो जनताको मेरो देशको चाहिँ र भनौँ न सबैलाई पर्दा म त्यसरी जाने मान्छे हो क्या। मैले रवि सबै छ कोही पनि मन्जु गर्दिनँ, तर पनि मलाई त्यति माया लाग्छ, मेरो देशको नागरिक हो, मेरो देशको जनता हो, मलाई माया लाग्छ। त्यो भए हुनाले म त्यसरी जाने मान्छे हो बाबु। म अरू माता अरू झाँक्री जस्तो आफ्नो अर्काको खर्चमा गरे गर्दिनँ, म आफ्नै खर्चले गरेर त्यसरी जाने समाजसेवी मान्छे हो।
त्यसै जानुहुन्छ।
त्यसरी गएर त्यसरी निकालेको छु। तर गएर आज रवि लामिछानेदेखि लगेर मैले के भनेको छु, यहाँ आउनै पर्छ। मैले अहिले दुर्गा गरेको छु, दुर्गा पनि आउनुपर्छ यहाँनिर, आएन भने फेरि पुनः टिकट उहाँबाट हुन्छ, बोल्यो कि पोल्यो।
दुर्गाले पनि तपाईँलाई भेट्न आउनु पर्यो।
दुर्गालाई त मैले उहाँकै त तिनकुने घटना हुँदै उहाँ नै गएर उहाँको घरमा आशीर्वाद दिएको छु उहीँमा गएर। तर दुर्गालाई त्यति आशीर्वाद सबै मेरो मात्रै होइन, सबै माताहरूले आशीर्वाद दिनुभएको थियो।
त्यो आशीर्वादले गर्दा दुर्गा तीन पुनेको दिन चाहिँ र उहाँको सुरक्षित ज्यान सुरक्षित भयो, नभए त्यही दिन दुर्गा मर्नु सक्थ्यो।
15 गतेको आन्दोलनमा।
15 गतेको आन्दोलन त्यति खतरा थियो दुर्गालाई, त्यति खतरा थियो।
अब कति खतरा छ दुर्गालाई? अब राप्रपाले नि मतलब गरेको छैन, राजावादीले पनि दुर्गाको नाम लिँदैन, दुर्गा नै बिचरा चाहिँ एक्लो चाहिँ तपाईँको के अरे बलिको बोको जस्तो भएर बस्नु परिरहेको छ अहिले।
दुर्गालाई म दुर्गालाई के भन्छु भने दुर्गाको अलिकता उहाँलाई आवेशमा बोलिदिनुहुन्छ, त्यही बोलीले गर्दा उहाँको बोली अलिक ऊ छ। तर दुर्गाको पछाडि लाग्ने मान्छेहरू पैसाको भोगी हुन्।
पैसाको लागि लाग्यो।
योसँग पैसा छ, यो चालले देखायो नि त, योसँग पैसा छ अब उ गर्नुपर्छ भनेर जाने अघि पछि दुर्गाहरूमा चाहिँ कतिसम्म पाल्यो। जब अहिले दुर्गालाई पर्दाखेरि कुन चाहिँले बरु रविले बरु रविको एउटा एक दरी चियाधरी पनि खाएको छैन होला, रविको मान्छेले खाएको छैनन् भन्ने हो भने मैले रविको वीरबन्द गरे होइन, दुर्गाको त धेरै खाए, तर दुर्गाको कुनै जनताले पनि आन्दोलन गरेनन् दुर्गाको विषयमा।
तर दुर्गाको धेरै खाए।
दुर्गाले त गरिबको भुइँ मान्छेलाई उठाएको थियो, अहिले सहकारीको पीडितलाई उठाएको थियो दुर्गाले। तर दुर्गाले जति सांसदमा त ऊ सांसद होइन, होइन, सांसदमा बोल्ने घोक्रो फुल्याएर बोल्नेमा ज्ञानेन्द्र साई, अरू विषयमा बाहिर बोल्ने दुर्गा प्रसाई। दुर्गा प्रसाईले जति मान्छे डाइरेक्ट कम्बोडियामा पैसा छ भनेर पढाउनु छ भने कसरी कुन चाहिँको तागत छ त्यसरी बोल्न सक्थे?
दुर्गा प्रसाद के छ,
तपाईँ हामी बोल्नु सक्दैनौँ होला, तर उहाँको त्यस्तो हो, उहाँमा छ।
के छ, कहिले निस्किनुहुन्छ त्यस्तो केही छ माताजी उहाँको?
उहाँको अलिकति समय धेर त अब लाग्दैन, किनभनेदेखि उहाँको एउटा क्यान्सर रोगी हो होइन, रोगी पनि हो। तर दुर्गाको पछि लाग्नु मैले के भन्छु भने म एकचोटि अब फेरि पनि भनौँ न दुर्गा प्रसाई राप्रपा रासपा पनि मिल, अनि त्यो मात्रै नभएर राप्रपा नेपाल त मिलिसकेको छ, मिल सबै मिलेर एकट्ठा हो। बाहिर देखाउँदाखेरि चाहिँ तपाईँहरूको एउटा राजा ल्याउनै पर्छ भनेर ठुल्ठुलो हाहाकार गर्ने अनि सांसदको भत्ता खाएर बस्ने, त्यो पनि राम्रो होइन। म एकचोटि जाँदैछु म लिङ्गदेनजीलाई भेट्नु,
ए लिङ्गदेनलाई भेटेर सल्लाह दिनुहुन्छ।
सांसदको भत्ता खान्छौ तिमीहरू, अनि त्यही सांसदमा
यही गणतान्त्रिक व्यवस्थामा चाहिँ मान्ने, भत्ता खाने अनि त्यो उल्टो प्रक्रिया भएर
बस्ने अनि राजा ल्याउँछु भने त्यो कारणले हो भने राजा कुनै कारणमा नि राजा आउँदैन, म औँला ठडेर भन्छु।
त्यो त्याग्न सक्नु पर्यो भन्ने हो तपाईँको भनाइ। लोभ पनि गर्ने अनि त्यो आशा पनि गर्ने, आउँछ कि भन्ने आशा पनि गर्ने अनि उता पैसा भत्ताको लोभ पनि गर्ने।
उताको दुईवटा ढुङ्गामा खुट्टा टरेर सम्भावना हुन्छ? हुँदैन। तर अरू जनतालाई भुलभुया नपार्नुहोस्, अरू जनतालाई भुलभुया नपार्नुहोस्।
हल्ला बढी भयो।
राजा तपाईँहरूले निश्चय राजाको चाहन्छ भनेदेखि सबै मिल्नुहोस्, एक ठाउँमा आउनुहोस्, दुर्गा प्रसाईको लागि कुरा गर्नु जानुहोस्। दुर्गाले राप्रपाले हुन त म पनि राप्रपाकै हो, मेरो बुवा पनि स्वर्गीय बन्धु राप्रपाकै हो, तर कति वर्षदेखिको राप्रपा राजा ल्याउने भने त कहिले ल्यायो त? जब दुर्गाले उसालेको 2 वर्ष नबित्दै राजाको लागि यत्रो मान्छे तहका भए त। योमा विषय एक नम्बरमा चाहिँ म जे दिन्छु जस दुर्गालाई दिन्छु।
अझ राजेन्द्र लिङ्गदेनहरू त्यत्रो वर्ष लागेर चाहिँ राजा बोक्ने भनेर पार्टी नै खोलेर बस्नु भएको छ, तपाईँ दुर्गालाई दोष मतलब चाहिँ त्यो के भन्ने त्यसलाई, दुर्गालाई चाहिँ के भन्ने जस दिनुहुन्छ।
अहिले जेलमै भयो नि दुर्गा के दिनुहुन्छ, उहाँ दुर्गालाई ऊ दिनुहुन्छ भन्नुभयो, तपाईँको चाहिँ एउटा जस दिनुहुन्छ भने जसले त्यो त देख जैसा देख्यो वैसा भर्यो,
पछिल्लो दुर्गाले चाहिँ एक वर्षमा उथलपुथलै गर्यो नि होइन खासमा।
किन गरेन त?
राजेन्द्र लिङ्गदेन
आफ्नो लागि त करोडौँ पैसा खर्च गरेको छ दुर्गाले त, अब राजा ल्याउँ भनेर त यिनीहरूले के गरेका छन्? यिनीहरू त उल्टै गणतन्त्र भत्ता खाएर बसेका छन्। म भोलि उहाँलाई भन्नु सक्छु नि, म दुर्गालाई भन्नु सक्छु, ज्ञानेन्द्र साईजीलाई भन्नु सक्छु, उसलाई के अरे
किन होला त माताजी, ज्ञानेन्द्र साई राजेन्द्र लिङ्गदेनहरूले चाहिँ गणतन्त्रको भत्ता त्याग्न नसकेका किन होला त खासमा?
कुस दालमा कुस काला
लोभले हो कि अथवा डरले हो कि के हो खास?
होइन, यस्तो हो, डरले लोभले भनौँ न भन्दा पनि यदि ऊ त्यही दलमा बस्नु थियो भने किन राजावादी विरोध गर्छ? छोडिदिनु न, दुर्गालाई मात्रै छोडिदिनु, या नवराज सुवेदीलाई मात्रै छोडिदिनु, या कमल थापालाई छोडिदिनु। कमल थापाजीको पनि त पहिला राजा ल्याउँछु ल्याउँछु भनेर चाहिँ उप प्रधानमन्त्री हुनुभयो र गाईको चाहिँ एउटा गाईलाई चाहिँ देखाउटी देखाउनु बनाउनु भयो र उ गर्नुभयो। म कमल थापा अगाडि बोल्नु सक्छु, देखाउनु भयो। तर यो होइन क्या, तिमीहरू सत्य को हो त? तिमीहरू यो माथि धरती आमालाई चाहिँ र आज बेइज्जत भयो धरती आमा भनेर हिँड्ने, धरतीमा टेकेर हिँड्ने मान्छे छोरा सपुत्र देशको छोरा तिम्रो हो त? हो भनेदेखि एक खेमा हौ न त। तिमीहरूलाई पनि जनतालाई पनि चाहिएको छ राजा, न के अरे उसलाई राप्रपालाई पनि चाहिएको छ राजा, सबैलाई चाहिएको छ भने त एकट्ठा हौ न त। किन आज तिमीहरू हुँदैनौ त? हुनु सक्नु पर्यो नि त।
स्वार्थ छैन भने त एक हुनु पर्यो नि होइन?
हो। अनि स्वार्थ बाजिने तिनकुनेको घटनामा तपाईँहरूको मिडियामा मैले बोल्थेँ, तिनकुनेको घटनामा हुनु त म जिम्मेवार लिन्छु भनेर के भने सुनेको छु। अब यो युट्युबमा मिडियामा सम्झना सुनेको कुरा हो, मैले प्रत्येक उहाँको मुहार देखाएको होइन।
के भयो भनेदेखि उहाँले चाहिँ र राजाले चाहिँ र कमान्डर दुर्गालाई नदिएर उहाँहरूलाई दिनुभएदेखि त्यतिमा घटना हुन्थेन।
कमान्डर, त्यो कमान्डर दुर्गालाई दिया भएर विभेद भएको त्यहाँ मतलब चाहिँ त्यहाँ तपाईँको चाहिँ
विभेद भयो नि सरकारलाई पनि दुर्गालाई अगाडि ल्याउनु मन छैन
राजेन्द्र लिङ्गदेनलाई पनि छैन।
छैन। म त अहिले उहाँकै मन छ। तपाईँले भन्नुभएको छ म डराउँदिनँ, के अरे मेरो एउटा अब छोरैसम्मको बराबर भाइ छ, भाइ छोरा भाइ बराबरको मान्छे हो। उहाँले मैले यति सालहरू ल्याएँ भन्नुहुन्छ भनेदेखि यसो गर्नुहोस् राजेन्द्रजी, तपाईँले भ्रष्टाचार गरी खानुभन्दा त आमाको रगत खान्छु भने तपाईँले त्यो एउटा त्यो उभारो तपाईँ अगाडि आउनु भएको छ। तर त्यही आमाको रगत, त्यो धरती आमाको रगत खानु मैले हुँदैन भनेर तपाईँ चाहिँ र आज दुर्गाको विषयमा तपाईँ किन बोल्नु सक्नुहुन्न त? किन जिप्रो चपाउने त्यो कुरा बोल्दाखेरि किन केमा डर छ दुर्गादेखि?
र त्यो क्लियर हुनु पऱ्यो नि त होइन?
क्लियर हुनु पऱ्यो नि त, हो होइन? जनतालाई दिनु परेन, जवाफ दिनु परेन जनतालाई। अनि रास के अरे देखाउने के अरे दाँत एउटा हात्ती जस्तो चपाउने एउटा देखाउने एउटा गरेर हुन्छ? सत्य हो भने त गर्नु पऱ्यो नि। अनि हामीलाई चाहिँ किन सडकमा चाहिँ सधैँ आन्दोलनमा हामीलाई चाहिँ घाममा सुकाउने त नि? राजाले उसो पनि घाममा सुकाउने, अनि फेरि एक महिना पछाडि फेरि एक महिना गऱ्यो, अनि 3 महिना पछाडि फेरि आज आन्दोलन भन्यो। के देखाउनुको लागि चाहिँ यिनीहरूले यसो गरे त? आन्दोलन त आजको भोलि हुन्छ, 9 दिनमा राजा फ्याले होइनन्, आजको भोलि हुन्छ त आन्दोलन हो भने त।
19 दिनमा, 19 दिनमा 24 देखि 11 गतेसम्म
19 कि 9 दिन म त यहाँ थिइनँ, म नेपालमा थिइनँ, म नेपालमा थिइनँ, म नेपालमा थिइनँ त्यति बेलामा। त्यति बेला मैले के भनेको थिएँ भनेदेखि हेर, अनि एकजना बुढी आमाले चाहिँ र राजाको चाहिँ र ऊ छेक्यो भन्दाखेरि, तपाईँहरू मिडिया र आज मैले पहिलोचोटि बोल्दैछु, छेक्यो भन्दाखेरि त्यति बेला मैले भविष्यवाणी, मलाई त्यति बेला माता मलाई केही थाहा थिएन, म माछा मासु मलाई केही खानुहुन्थेन, मलाई कसो जुठो खानुहुन्थेन, तर देवी देवता नै हो भने मलाई थाहा थिएन। आज ज्ञानेन्द्र चोर देश छोडो भन्यौँ, ज्ञानेन्द्र बल्ल राम्रो भयो, बौद्धले व्यवस्था राम्रो भयो भनेको छौ, सडकमा तिमीहरू घर छ। बिबिसीमा बोल्थ्यो, म यो टेबल त सुन्नु पाउँथेन, बिबिसीमा बोल्दाखेरि सुन्नु गर्थ्यौ। भोलि तिमीहरू सडकमा बसेर रुने दिन तिमीहरू नआउला भन्नु सकिन्न, हेर भनेको थिएँ। आज म आफै त्यही सडकमा आउनु पऱ्यो, मैले ल म आफै रुनु परेँ।
तपाईँ आफै रोइराख्नु भएको छ। गणतन्त्र आएको भएर कि राजा गएको भएर?
होइन, राजालाई त्यति बेलामा राजा गयो राम्रो भयो भन्ने जनतालाई सुनाएको क्या। त्यो पेटमा बच्चे छोरा बोकेको आमाले भन्नुभयो होला, कुनै महिलाको मुखहरू सुनेको थिएँ, भन्नुभयो होला, त्यही पेटबाट जन्मेको छोराले आज आन्दोलनमा हिँड्नु परेछ, झन्डा बोकेर गोली खानु परेछ, तातो गोली खानु परेछ। अनि भनेपछि कहाँ पुग्यो देश?
भनेपछि राजावादीहरू एक नहुनुमा दुर्गा प्रसाईको जुन सक्रियता छ, एक वर्षमा दुई वर्षमा राजाको विषयमा दुर्गाले जसरी कुराहरू उठायो यसलाई नस्वीकार्नु पनि राजेन्द्र लिङ्गदेनहरूको कमजोरी हो त्यसो भए होइन त?
कमजोरी राजेन्द्र लिङ्गदेलको भनौँ या उहाँ अब अध्यक्ष, पार्टीको अध्यक्ष त उहाँलाई नै दोष जान्छ, राप्रपा नेपालको कमल थापालाई दोष जान्छ, कमल थापालाई दोष जान्छ।
त्यही त नि, उहाँ प्रमुख भएपछि त उहाँलाई नै जाने भयो नि।
यो संस्थामा जसले गाली गर्यो नि दोष त मलाई आउँछ नि त, किन म संस्थाको अध्यक्ष हो, हो कि होइन?
हो
हो, त्यो भए हुनाले चाहिँ र भोलि चाहिँ र भोलि मानौँ यहाँनिर हामीले गरेको इन्टरभ्यूमा कुनै फेर भयो भने ए फल्नाले इन्टरभ्यू लिएको थियो राम्रो भएन भन्नु सक्छ नि त, फल्नाले क्वेसन गरेको थियो भन्नु सक्छ।
हो, कि मेरो जान्छ कि तपाईँको जान्छ। राम्रो बोलेन भनेर तपाईँलाई कमेन्ट गर्छन् र राम्रो सोधेन भनेर मलाई गर्छन्।
हो, राम्रो क्वेसन सोधेन भने हजुर हो त्यही हो भएको।
भनेपछि माताजी त्यसो भए चाहिँ अहिले तपाईँ अब हामी अन्तिमतिर आयौँ।
हजुर,
तपाईँले खासमा चाहिँ यो यहाँ यसो हेर्दाखेरि पुरै भक्ति भजनका कुराहरू, महादेवको थुप्रै मान सम्मानका पदवीहरू पनि तपाईँले ओगटिराख्नु भएको छ।
यो मलाई यिनीहरूको सङ्घ संस्था तराई सङ्गीतदेखि लिएर सङ्घ संस्था यो विभिन्न संस्था अझ नभएर
तपाईँको यसो तपाईँको हुलिया हेर्दाखेरि पनि सहजै मान्छेले भन्न सक्छन् कि उहाँ चाहिँ माता हो भनेर भन्न सक्छन्, अथवा चाहिँ कुनै एउटा धर्मकर्ममा चाहिँ राम्रोसँग चाहिँ गहिरिएर लागेको व्यक्ति हो भनेर मान्छेले अनुमान गर्न सक्छन् सहजै तपाईँलाई भिडियो हेर्ने बित्तिकै। तपाईँले खासमा चाहिँ यो कुटी भनौँ न, तपाईँको यो जो बस्नुहुन्छ तपाईँ यहाँ मार्फत कस्ता खालका सेवा दिनुहुन्छ मान्छेलाई, के के हेर्नुहुन्छ, कस्ता कस्ता खालका बिरामीहरू अथवा आउँछन्, छोटकरीमा भनिदिनुहोस् न अब यो अन्तिममा।
अब यहाँ अब भन्नुभयो त्यसमा धन्यवाद। यहाँनिर आउनुको चाहिँ कोही चाहिँ अब घरबार बिग्रेका, लोग्ने स्वास्नीको घरबार अलग भएका, कोही चाहिँ मुद्दा मामलामा फँसेका, कोही चाहिँ विदेश जान नपाएर रोक्यो जान नपाएका, कोही चाहिँ र अब भनौँ न यस्तै रोगी पीडितहरू आउँछन्,
कस्ता रोग लागेकाहरू, कस्ता खालका मान्छेहरू आउँछन् खास चाहिँ? मनोरोगीहरू आउँछन् कि कस्ता?
मनोरोगीहरू पनि आउँछन्, मनोरोगीहरू आउँछन्। अनि त्यस्ता त्यस्ता मान्छेहरू आएर अनि यो ठाउँमा उद्धार गरेर मैले गर्ने होइन, मेरो उनीहरूको भाग्य मेरो जस हो होइन, तर उहाँहरू पनि
तपाईँले चाहिँ मोटिभेट गरेर पठाउनुहुन्छ।
भगवान्मा प्रतिमा आस्था भएको मान्छेहरू आउँछन्। अब त्यो भए हुनाले यहीँ मेरै हजुर क्वेसन सोध्नुहुन्छ, म क्वेसन दिँदैछु।
उहाँ नानी हुनुहुन्छ अहिले क्यामेरा गरिरहनु भएको छ। उहाँ नानी अहिले मेरो 11 जना सदस्य पनि हुनुहुन्छ। उहाँ नानी उहाँ पनि कतिवटा हजारवटा झाँक्रीमा गएर पैसा फसाएर बिचरा टुम्बी भएको नानी हुन्। उहाँ पनि त्यसरी काम नै छोप्ने होइन, त्यस्तो हुन्छ। त्यस्तो त्यस्तो पीडाहरू चाहिँ र मान्छेहरूमा छन्। त्यस्तोलाई अहिले मैले 2 वर्ष जति भयो मैले यता कन्टिन्यू यो मेरो भक्तहरूलाई दिँदाखेरि, किनकि मैले उनीहरूको काम गरेपछि त मैले काम ध्यान के अरे काम दाम तन्त्र उनीहरूपट्टि लाउनुपर्छ र गर्नुपर्छ। भोलि भएन भने जस्तो मलाई आउँछ नि त, अनि भएन त्यो भए हुनाले नानी हो कुनै झारफुक यसो पेट दुखेको छ टाउको दुखेको छ साधारण झारफुक गरेर दुईवटा चामल छामेर पठाइदिन्छु। कुनै 2-3 दिन लाग्ने यस्तो यस्तो काम्ने छोप्ने छ भने चाहिँ कुनै मेरै संस्थाको व्यक्तिहरू हुनुहुन्छ उहाँ जाऊ है, म भ्याउँदिनँ भनेर भन्छु। अनि त्यसो गरेर अहिलेसम्म चलिरहेको छ।
त्यसै काम गरेर चलिरहेछ। अनि तपाईँले कुनै तन्त्र मन्त्र मार्फत उपचार गर्नुहुन्छ कि खासमा के हो?
त्यही गरेको छु अहिले। तन्त्र मन्त्रमा मात्रै हो, तन्त्र मन्त्रबाटै हुन्छ नि। एउटा भगवान्को शक्ति नभए त त्यसै हुँदैन नि त। त्यो तन्त्र मन्त्र गर्दा पनि त अब जो एउटा आफ्नो भित्रको शक्ति भगवान्लाई न पहिला त भगवान्लाई पुकार्नु पर्यो, आफ्नो आफूले चलाएको आफूले दिएको मालाई पुकार्नु पर्यो। त्यो नगरी त हामीले त्यसै तन्त्र मात्रै लाएर त हुँदैन नि त। हामी कुनै जादु गिराउने ए म यत्रो म इन्द्रजाल पढ्ने झाँक्री हो, म चाहिँ र खोलामा चाहिँ र भाले काट्ने दोभानमा पूजा गर्ने म त्यो होइन,
हुँदैन है। मसानमा पनि मान्छेले चाहिँ गर्छन् नि धेरैहरू, सामान्य खालको।
म त्यो होइन। मेरो भन्ने हो भने मेरो मन्दिरमा नरिवल पनि फुट्दैन। हजुरले मेरो यो ठाडो टिकाबारे हजुरले थाहा पाउनु भइसक्यो। मेरो त्यो फुट्दैन। अब तपाईँले भन्नुहुन्छ नि मेरो यो गेटभन्दा भित्र के लसुन प्याज त माछा मासु त के लसुन प्याज पनि भित्र हुल्दैन। जे छ साधारण नुन हालेर खान्छन् खाने भक्तहरूले। मैले साधारण बिना नुनको खान्छु, त्यही पनि एक छाक खान्छु, एक छाक तरकारी जे बनाए पनि एक छाक खान्छु। व्रतको बेला त्यो पनि खाँदिनँ। अनि त्यो भए हुनाले चाहिँ र अब 9-11 वर्ष भयो चामल खाएको छैन, 9 वर्ष भयो नुन खाएको छैन। त्यति गर्दा पनि ओइलानो खाए पनि तर बिना नुनको एउटा बानी हुँदाले यो चाहिँ यो पनि अहिले जुन ठाउँ देख्नुभयो यो ठाउँमा मलाई अहिले अलिक अलिक समस्या छ। अर्काकोमा यो हुन त मैले 71-72 सालमा भूकम्प गएर 73 साल मङ्सिरदेखि म यो ठाउँमा बसेको हो। पहिला म तल बस्थेँ अनि बसेको छु। तैपनि अहिले अब यतै पनि बनाएको छन्, उहाँहरूको जग्गा हो, उतै पनि बनाएको छन्। सबै चिजको चाहिँ र असुविधा त छँदैछ मलाई। अनि त्यो असुविधा भए तापनि मैले यो बचाउनु छ। यो अब जहाँ जानु एउटा कोठा लगेर राख्ने त मेरो यत्रो उ त छैन। योभन्दा पहिला यो सानो थियो, टहरो सानो थियो। अनि मैले 2 वर्ष पहिला नै अब यो माघमा 2 वर्ष भयो, त्योभन्दा पहिला नै मैले सबै उठाएर 4 लाख लाग्यो मेरो त्यति बेला लगानी टहरोमा लाग्यो।
यो टवर बनाउन
यो सबै जस्ता कोही आधा किनेको छु, कोही बाँचेर सबै किन्नु पऱ्यो, पहिलाकोले भएन। त्यो गर्दाखेरि मलाई यो सबै गर्न फेरि चाहिँ मैले लाएँ, उता आधा अहिले भर्काएँ होइन, भर्काएँ। त्यो भए हुनाले चाहिँ मलाई त्यति लाग्यो। त्यो पनि मैले आफ्नै खर्चले जे पनि आफ्नै खर्चले गरिरहेको छु। अहिले मलाई के अरे 15-20 लाख मेरो लगानी लागिसकेको छ हिसाब गर्दाखेरि संस्थामा होइन लागिसकेको छ। अनि त्यसमा 2-4 लाख अझै बाँकी मैले दिनु छ होइन, अरूको दिनु त पऱ्यो भने त दिनु छ। जस्तो तसो गरेपछि संस्थामा अरूबाट मलाई 1 रुपियाँ पनि भनौँ न दान अब सरकारबाट मलाई अहिलेसम्म छैन।
चलिरहेछ।
अहिले भन्ने हो भने मलाई रामेछापमा सप्ताह लाउँदाखेरि मन्थलीको मेयर, मन्थली नगरपालिका मेयरले मलाई 2 लाख हालिदिनु भयो। 2 लाखमा नि अब भ्याट 26,000 भ्याट कटाएर जम्मै आइन होइन। त्यो पनि मैले त्यसले पुग्दै पुगेन मलाई अस्ति साउनको सप्ताह लाउँदाखेरि होइन, उल्टै त्यहाँमा 3 लाख मेरो घाटा भयो होइन, 3 के 4 लाखै मेरो घाटा भयो साउनको सप्ताह लाउँदाखेरि। अब बाँकी पुरै फेरि 3 लाख फेरि पछिको सप्ताहकोमा छु म। त्यति 3.5 लाख पछिको सप्ताह लाउँदा पुसमा सप्ताह लाउँदा लाग्छु। 3-4 महिनाको अन्तरालमा दुईवटा सप्ताह लगाइसकेँ। तर मलाई नाफा, म त नाफाको लागि लाउँछु नि, तर मैले नाफा होइन त भूमि शुद्धिकरण गर्नु लाग्छु
त्यो पैसा थोरै नाफा भएर संस्थाले के गरोस्, संस्थाले चाहिँ सेवा गरोस् भन्ने ढङ्गले गर्नुहुन्छ।
भन्ने ढङ्गले भन्दा पनि त्यो ठाउँमा गरेको पहिला सप्ताह लाउँदा भनिहालेँ नि 1 लाख 2 लाख बच्याएको पैसामा 1 लाख रवि फाउन्डेसन होइन मैले हालिदिएँ भने त्यो त्यसको नामो निशानै भएन।
त्यहाँ गइहाल्यो। अहिले तत्काल पछिल्लो समय संस्था सप्ताह लाउने केही त्यस्तो छै छैन तपाईँलाई?
अब लाउने चाहिँ सायद लाउँछु, मलाई जग्गा मिल्दैछ, कतिले चाहिँ आफैले संस्था नाममा पास गरिदिन्छु भन्नुभएको छ।
के सोच बनाउनु
त्यो भयो भने तत्काल म काठमाडौँ भेलीभन्दा बाहिर सप्ताह लाउँछु, तर त्यसको लागि म्यानेजमेन्ट गर्नुलाई अलिक 1-2 महिना 2-4 महिना टाइम लाग्छ।
तयारी गर्दै हुनुहुन्छ?
जसरी यो संस्थालाई चाहिँ मैले बनाएको छु। अहिलेसम्म अरूले जस्तो मैले कुनै यो संस्थाले कतै उ पनि गरेको छैन, अरूको जस्तो कालो सूची संस्थानमा कसले दिने जग्गा
संस्थाको नाममा जग्गा छ कि छैन? छैन।
दिने मान्छेहरू फेला परे।
फेला पर्दैछ, दिन्छु भन्ने मान्छेहरू फेला पर्दैछ। अब सरकारी जग्गा दिन्छु भन्दाखेरि त्यही हो, झ्याउला हुने, नगरले दियो वनले दिएन, वनले दियो उसले सिडिओ कार्यालयले दिँदैन, जिल्लाले दिँदैन, विभिन्न हुँदो रहेछ, यहाँ हुँदो रहेछ।
त्यो त थुप्रै लामो प्रक्रिया हुन्छ। व्यक्तिगत भयो भने नामसारी गरेर सक्यो,
व्यक्तिको नाममा चाहिँ नामसारी गरिदिन्छु भन्ने मान्छे मलाई भेट दुई तिनजना मान्छे फेला परेको छु।
भेटाउनु भएको छ,
तर हुँदैछ, अब हजुरहरू आउनु भएको छ, अझै प्रचार गरिदिनु होला। अब एउटा हामीले सम्पत्ति घर जर घडी जग्गा जोड्नु त हाम्रो भौतिक सुखको लागि हो। यो कामले यो कर्म गऱ्यौँ भने हामी मरिगए पनि ओहो अझ मरिरहन्छ, फल्नाले गरेछ, मेरो आमा मेरो दाउ बाउ मेरो दिदीबहिनी यसो गरेछ भन्ने चाहिँ एउटा उसलाई राख्नुको लागि यो काम गर्दैछु।
अझ मरिरहन्छ।
तर अहिले संस्था धेरै मेरो भनौँ न जसो तसो गरी मैले चलाइराखेको छु।
हस् माताजीले महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण भोगाइहरू, आफ्ना अनुभवहरू र आफूले चाहिँ समाजमा गरिरहेका कार्यका विषयमा चाहिँ हामीले भनिदिनु भयो र राम्रो खालको चाहिँ प्रवचन भन्ने कि अथवा चाहिँ मोटिभेट टाइपका कुराहरू पनि हामीले सुनाउनु भयो। तपाईँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हवस् त हजुरलाई पनि सम्पूर्ण मिडिया आएर हजुरहरू आएर आज यत्रो भनौँ न गर्मीको टाइममा टहरोमा बसेर पसिना असिना पसिना भएर गरिदिनु भएकोमा मेरो दुई शब्दलाई हजुरले बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो मिडिया हेर्नेले यो के हो र नभन्नुहोस्, सबैले लाइक सब्सक्राइब गरेर यो मिडियालाई अगाडि बढाउँ। मिडिया नै अहिले हाम्रो राष्ट्रिय मिडिया त उहाँहरूको ठुल्ठुलो मान्छेको लागि हो। तपाईँ हाम्रो जस्तै एउटा युट्युबले नै आज हामी संसारको जाँदा सत्य कुरा बाहिर ओकलेर लिएर आएछ, सत्य लुकाएको कुराहरूलाई बाहिर आएछौँ, बाहिर समाज। त्यही भएर सबैले चाहिएर यो जे बोले मैले गल्ती गरेँ पनि मलाई क्षमा दिनुहोस्। आज कुनैलाई आज केही अप्ठ्यारो परेछ, त्यस्तो भएछ, घटो घटे पनि उहाँहरूलाई धैर्य धारण गर्ने मौका दिनुहोस्। कसैको आज बिहान भयो भने उहाँलाई स्वर्गवासीको चाहिएर उहाँ चाहिँ वैकुण्ठको वास होस् होइन, जो मर्नु त मरि भोलि म पनि मर्छु, सबै मर्नुपर्छ। यो मिडियालाई धेरै धेरै धन्यवाद मलाई सोध्ने मौका दिनुभएकोमा। हवस् त, जय शम्भो, जय नेपाल।